पनि मलाई फेरि खतरा बढ्छ। मैले त अन्तिमसम्म लड्छु भनिरहेको छु।
टेरामक्स प्रकरणमा अख्तियारले तत्कालीन सञ्चार मन्त्री मोहन बस्नेतलाई प्रतिवादी बनाउँदा उनी पछिका दुई सञ्चार मन्त्री गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध मुद्दा चलाएन। घटनाक्रमले भन्छ बस्नेतको कार्यकालमा निर्णय भयो, बाँकी काम बास्कोटा र कार्कीको पालामा भयो। आखिर बास्कोटा र कार्की कसरी जोगिए? कतै अख्तियारले राजनीतिक निकटताका आधारमा छानी छानी मुद्दा चलाएको त होइन? अहिले धेरैले यही प्रश्न गर्न थालेका छन्। म यसबारे केही बेरमा बताउने नै छु। त्योभन्दा पहिले बस्नेत स्वयंमा कसरी डर जागेको थियो त्यो बुझौँ। 2074 सालमा शेरबहादुर देउवा नेतृत्वको मन्त्रीपरिषदमा सञ्चार मन्त्री रहेका मोहनबहादुर बस्नेत 2080 सालमा पुष्पकमल दाहाल नेतृत्वको मन्त्रीपरिषदमा स्वास्थ्य मन्त्री थिए। बस्नेत स्वास्थ्य मन्त्री हुँदा अख्तियारले टेरामक्स प्रकरणमा अनुसन्धान गरिरहेको थियो। उनी राष्ट्रिय झण्डा फहराउँदै बयान दिन पटक पटक अख्तियार पुगेका थिए। गएको आम चुनावमा सिन्धुपाल्चोक 2बाट निर्वाचित बस्नेतले अख्तियारमा होस् वा सार्वजनिक रूपमा टेरामक्समा अनियमितता भएको अस्वीकार गरिरहेका थिए र दूरसञ्चारको राजस्व वृद्धिका लागि यो प्रविधि आवश्यक रहेको दावी गरिरहेका थिए। यसैमाथि उनको अर्को थप तर्क छ, राजस्व छली रोक्न टेरामक्स आवश्यक छ र यहाँ यो कार्यान्वयन हुन नदिनेहरूले आफूमाथि आक्रमण गरेका हुन्। कल बाइपास गर्नेहरू विरुद्ध कारबाही सुरु भएपछि आफूमाथि प्रहार भएको उनको दावी छ। जब अख्तियारले अनुसन्धानलाई अन्तिम रूप दिँदै थियो, बस्नेतमा आफू विरुद्ध मुद्दा चल्ने डर बढ्दै थियो। यसको छनक प्रतिनिधि सभा बैठकमै दिएका थिए र भनेका थिए, म माथि तरबार झुन्डाइएको छ।
टेरामक्सको सिस्टम सनले संसारभरि यो सबै ठगी गर्ने धन्दालाई चाहिँ यसले नियन्त्रण गरेको छ र नेपालमा त्यो टेरामक्स लागू गर्न नदिएर अर्थ मन्त्रालयदेखि सबै खाले सम्बन्धित मन्त्रालय र लगभग अधिकांश राजनीतिक दलका धेरै नेताहरूलाई यसमा एनसीले प्रयोग गर्छ, पत्रकारलाई प्रयोग गर्छ, सम्बन्धित निकायलाई प्रयोग गर्छ। त्यो भने बाबत अब भोलि पनि मलाई फेरि खतरा बढ्छ। मैले त अन्तिमसम्म लड्छु भनिरहेको छु।
टेरामक्स प्रकरणमा अख्तियारले आफूमाथि अनुसन्धान थालेपछि बस्नेत पार्टी नेतृत्वसँग रुष्ट थिए। पहिलेदेखि नै सभापति शेरबहादुर देउवा पक्षधर बस्नेत पछिल्लो समय नेता शेखर कोइरालाको निकटमा थिए। त्यसैले उनले अहिले आफूमाथि प्रतिशोध साधियो भन्न थालेका छन्। उनी पछिका दुई सञ्चार मन्त्री मध्ये गोकुल बास्कोटा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली निकट छन् भने अर्का सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की काङ्ग्रेस सभापति देउबा निकट छन्। दुई शीर्ष नेताले आफू निकटस्थलाई जोगाएर आफूलाई फसाए भन्ने बस्नेतको दावी छ। तर अख्तियारले भने तत्कालीन मन्त्री बस्नेतले दूरसञ्चार प्राधिकरणको वार्षिक बजेटमा उल्लेख नै नभएको विषयलाई आफैले थपेर टेरामक्स खरिद गर्ने निर्णय गराई भ्रष्टाचार गरेको दावी गरेको छ। अख्तियारकै अनुसन्धानमा मन्त्री बास्कोटाले टेरामक्स प्रविधि खरिदकै लागि 70 करोड रुपियाँ छुट्याउने गरी बजेट स्वीकृत गरेको भेटिएको छ। तर टेरामक्स खरिदमा बास्कोटाले कुनै आदेश वा स्वीकृति दिएको नदेखिएकाले मुद्दा नचलाउने निर्णय गरिएको अख्तियारको तर्क छ। बस्नेतको पालामा निर्णय भयो, बास्कोटाको पालामा बजेट निकासा भयो र कार्कीको पालामा उपकरण ल्याइयो। तर कार्कीको कार्यकालमा टेरामक्स खरिद प्रक्रिया अघि बढाउने नयाँ काम नभएको, बरु पहिलेदेखिकै निर्णय र काम कारबाही अघि बढाएको देखिएको भन्दै अख्तियारले कार्कीलाई पनि मुद्दा चलाएन। यी पूर्व मन्त्रीहरूसँगै सञ्चार मन्त्रालयका तत्कालीन सचिवहरू महेन्द्रमान गुरुङ र वैकुण्ठ अर्याल विरुद्ध पनि अख्तियारले टेरामक्समा मुद्दा चलाएन। संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भनेपछि पत्याउनै पर्ला, टेरामक्समा बस्नेत जोडिए, कार्की र बास्कोटा जोगिए। तर आम गुनासो के छ भने राजनीतिक आस्था र नेताहरूसँगको निकटताका कारण नियुक्त हुने अख्तियारका पदाधिकारीहरूले राजनीतिक निकटताकै आधारमा मुद्दा चलाउँछन्। टेरामक्स प्रकरणमा ओली र देउबा निकट नेता परेनन्, अरू परे। यसले पनि अख्तियारमाथि लाग्ने शङ्कालाई बल पुर्याएको छ।